संघीय राजधानी रहेको काठमाडौं महानगरको मेयरमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। प्रमुख दलका उम्मेद्वारलाई फराकिलो अन्तरले हराउँदै वालेन शाह काठमाडौं महानगरको मेयर बनेका हुन्। लौरो निर्वाचन चिन्ह पाएका उनले 61,767 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी गठबन्धनबाट उम्मेद्वार काङ्ग्रेसकी सिर्जना सिंहले 38,341 मात्र मत पाएकी थिइन्। एमालेका केशव स्थापितले 38,117 मतसहित तेस्रो भए। त्यस्तै स्वतन्त्रका सुमन स्वायामीले 13,770, राप्रपाका मदनदास श्रेष्ठले 5,770 र विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 647 मत प्राप्त गरिन्। उपमेयरमा एमालेकी सुनिता डंगोल 68,612 मत प्राप्त गरी विजयी भएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,086 मत प्राप्त गरी, स्वतन्त्रकी विद्या श्रेष्ठले 13,615, राप्रपाकी विनिता मगैयाले 12,141, स्वतन्त्रकी बेन्जी सिंह महर्जनले 6,555, विवेकशील साझाकी कीर्ति कंसाकारले 2,590 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्थानीय तह निर्वाचनको बिहिबार रातिसम्म 753 मध्ये 750 पालिकाको नतिजा सार्वजनिक भएको छ। उदयपुरको त्रियुगा र रूपन्देही तिलोत्तमा नगरपालिकाको मतगणना जारी छ भने बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान हुने भएको छ। पुनः मतदानको मिति तोक्न भने बाँकी छ। परिणाम सार्वजनिक भएका पालिकामध्ये काङ्ग्रेस 327 पालिकाको नेतृत्वमा जित हात पार्दै स्थानीय तहमा पहिलो पार्टी बनेको छ। त्यस्तै गरी एमाले 205 स्थानमा विजयी हुँदै दोस्रो पार्टीभन्दा माओवादी 129 स्थानमा जित हात पार्दै तेस्रो भएको छ। जनता समाजवादी पार्टीले 30, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादी पार्टीले 16 तथा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4-4 स्थानमा जित हासिल गरेका छन्। जनमत पार्टीले 2, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, जनता प्रगतिशील पार्टी र विवेकशील साझा पार्टीले एक-एक स्थानमा जित हासिल पारेका हुन्। निर्वाचनमा एक महानगर र 3 उपमहानगरसहित 13 पालिकामा स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरेका छन्, जसमा बालेन्द्र शाह काठमाडौँ महानगर, हर्क साम्पाङ धरान महानगर, मनोज कुमार शाह सुडी जनकपुरधाम उपमहानगर, गोपाल हमाल धनगढी उपमहानगरको प्रमुख विजयी भएका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह उर्फ बालेनले आफ्नो भिजन र एजेन्डाहरूलाई पूर्ण रूपमा कार्य सम्पन्न गर्ने बताएका छन्। शुक्रबार बिहान निर्वाचन अधिकृत कार्यालयद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा शाहले आफूले निर्वाचनको परिणामलाई एउटा सुरुवातको रूपमा लिएको बताए। आजबाट हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। निर्वाचनको परिणाम जुन आएको छ त्यसलाई हाम्रो विजयभन्दा पनि हाम्रो कार्यको सुरुवात हुनेछ। उनले भने अबको 5 वर्षमा आफ्नो भिजन र एजेन्डाहरूलाई पूर्ण रूपमा कार्य सम्पन्न गर्ने हाम्रो धारणा रहेको छ। उनले काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा लिएको बताएका छन्। काठमाडौँ महानगर परिवारको रूपमा रहेको छ, सधैँ परिवार नै थियो र परिवार नै रहनेछ उनले भने। यस्तै उनले काठमाडौँलाई विश्वको सुन्दर र उत्कृष्ट सहर बनाउने प्रतिबद्धता गरे। हामी सबै मिलेर अब काठमाडौँलाई देशको मात्र नभई विश्वको सुन्दर र उत्कृष्ट नगर बनाउन सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेका छौँ। तसर्थ भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोललाई धेरै धेरै बधाई एवं उहाँहरूको सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र केही समय अगाडि मात्र हामीले वालेन शाह को हुन्, उनको शिक्षा कति छ, उनको पारिवारिक अवस्था कस्तो छ र उनको जीवनी कस्तो छ भनेर यो भिडियो पनि यहाँहरूसँग प्रस्तुत गरेका छौँ। बाँकी भिडियो पहिलाको नै।
र्याप हिपहप क्षेत्रका अत्यन्तै लोकप्रिय गायक जो कि सङ्गीतमा मात्रै सीमित नभएर इन्जिनियरिङमा पनि सफलतापूर्वक काम गर्दै आउनु भएको छ। देश र जनताको मन मस्तिष्कमा रहनुभएका बहुप्रतिभाशाली सकारात्मक सोचका ऊर्जा हुनुहुन्छ वालेन शाह। वालेन शाह यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारबाट उम्मेदवारी दिनुभएको छ। काठमाडौं महानगरपालिकाको मेयर अन्तर्गत उहाँले उम्मेद्वार दिनुभएको छ। उहाँ मेयर भए लगत्तै स्वास्थ्य, शिक्षा र व्यवस्थापनमा विकास गर्नुहुनेछ र उहाँलाई आगामी दिनको विजयको शुभकामना पनि हामी व्यक्त गर्दछौँ।
आजको यस भिडियो अन्तर्गत वालेन शाह को हुनुहुन्छ, उहाँको बायो, शिक्षा, उहाँको घर परिवार, करियर, इन्कम आदिको बारेमा तपाईलाई जानकारी दिँदैछौँ र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। उहाँको वास्तविक नाम वालेन शाह रहेको छ भने उहाँको जन्मको नाम चाहिँ बालेन्द्र शाह रहेको छ। यसैगरी उहाँको जन्म सन् 1990 अप्रिल 27 तारिकका दिन काठमाडौँको गैरीगाउँ तिनकुनेमा जन्म भएको थियो भने अहिले उहाँ हाल सिनामङ्गल काठमाडौँमा बस्दै आउनु भएको छ। उहाँ नेसनालिटीले नेपालिजम हुनुहुन्छ भने उहाँको धर्म हिन्दू रहेको छ। उहाँको फिजिकल स्ट्याटसको कुरा गर्नुपर्दा उहाँको हाइट रहेको छ 5.6 इन्च रहेको छ भने hair and eye colour original नै कालो रहेको छ। वालेन शाहको शिक्षाको कुराकानी गर्नुपर्दा उहाँले आफ्नो पढाइ एलियन एकाडेमीबाट स्कुलिङको पढाइ सक्नुभएको थियो भने +2 भीएस निकेतनबाट उत्तीर्ण गर्नुभएको थियो। यसैगरी ब्याचलर व्हाइट हाउस एन्ड इन्स्टिट्युटबाट सिभिल इन्जिनियरिङमा उहाँले +2 को अध्ययन सक्नुभएको थियो भने उहाँले मास्टर इन्डियाको कर्नाटकबाट भिटियु सिभिल स्ट्रक्चरल इन्जिनियर गर्नुभएको थियो। वालेन शाहको रिलेसनसिपको साथै मेटेरियल स्ट्याटसको कुराकानी गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ भने उहाँले सबिना काफ्लेसँग विवाह गर्नुभएको छ। उहाँको बुवाको नाम डाक्टर रामनारायण शाह रहेको छ भने आमाको नाम दुर्गादेवी शाह रहेको छ। यसैगरी वालेन शाहको हबिजको कुराकानी गर्नुपर्दा उहाँ rap up singing, playing game, listening music र उहाँलाई सबैभन्दा मनपर्ने ठाउँ पोखरा रहेको छ र उहाँलाई सबैभन्दा मनपर्ने गायक हुनुहुन्छ आमा बुद्ध, आशिष राणा लौरे, बिटेन, समीर घिसिङ आदि रहनु भएको छ। वालेन शाहले थुप्रै गीतमा आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ, जसमध्ये उहाँका गीतमा राजनीतिक अस्थिरताका कारण गीत सङ्गीतमा आएका विकृति र समाजमा आएका विकृतिलाई उहाँले जस्ताको तस्तै गीत सङ्गीतमा उतार्नु भएको छ। वालेन शाह एक प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँले गीत सङ्गीत सँगसँगै पढाइलाई पनि निरन्तरता दिँदै आउनु भएको छ। गीत सङ्गीत, इन्जिनियरिङ सँगसँगै राजनीतिमा पनि केही नयाँ गर्नुपर्छ भन्ने सोचका साथ स्वतन्त्र उम्मेद्वारबाट मेयरमा उठ्नु भएको छ, जसमा उहाँका 28 बुँदे घोषणापत्र समेत रहेका छन्, जसमध्ये केही बुँदाहरू शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, फोहोर व्यवस्थापन, प्रदूषण, पानी व्यवस्थापन आदि रहेका छन्। सम्पूर्ण देशवासीले पनि उहाँलाई निकै समर्थन गर्दै आउनुभएको छ। वालेन शाहज्यूको सोसल नेटवर्क साइटको कुराकानी गर्नुपर्दा उहाँको फेसबुक पेज, इन्स्टाग्राम साथसाथै युट्युब च्यानलमा पनि उहाँलाई हामीले देख्न सक्छौँ। यसैगरी उहाँको प्रोफेसनलको कुराकानी गर्नुपर्दाखेरि rapper, music composer, songs writer, video director साथै पद्मा ग्रुप अफ कम्पनी टिपियुको म्यानेजिङ डाइरेक्टर समेत हुनुहुन्छ। उहाँको आम्दानीको कुराकानी गर्नुपर्दाखेरि महिनामा लगभग 3 लाख जति उहाँले आम्दानी गर्नुहुन्छ।
त्यो आगो नै निभेन, सात तोपको सलामीमा बाटो नै थिएन। कसरी पो बन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर।